अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 14 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज कुन समय विशेष राम्रो, कुन समय विशेष नराम्रो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ र सँगसँगै के के काम सायद जुरेका छन्, यी सबै कुराहरू हामी हरेक दिनको राशिफलमा राख्ने गरेका छौँ। आज यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 14 गते शुक्रबारको दिनमा ईस्वी सन् 2020 मार्च महिनाको 27 तारिक पर्दैछ, मत्स्य जयन्ती पर्दैछ, चैत्र शुक्ल तृतीया तिथि हो भने सँगसँगै सूर्योदय बिहान 5:59 र सूर्यास्त साँझ 6:18 हुनेछ। नेपाल सम्वत 1140 चौला थ्व तृतीया हो भने नक्षत्रमा अश्विनी नक्षत्र, करणमा तैतिल करण हो भने योगमा वैधृति योग र सँगसँगै चन्द्रमा मेष राशिमा। चन्द्रमा मेष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मेष नै राशिका रहनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नाममा परिवर्तन आउनेछ, तर राशि मेष नै हुनेछ। अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 14 गते शुक्रबारको दिनमा जन्मिएका बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै प्रष्ट रूपमा देखाएको हुन्छ र सँगसँगै विशेष रूपमा अहिले हामीले बनाउने पछिल्लो चिनामा दशा अन्तर्दशा विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी पनि हेर्न मिल्ने किसिमको चिना हामी बनाउँछौँ। यस किसिमको सँगसँगै तपाईँ आज जन्मिनु भएको सँग महिना, बार, राशि केही पनि मिल्छ भने तिनको फलसँग तपाईँको पनि मिल्छ। यी विभिन्न किसिमका फलहरू रहेका छन्, जस्तो भरणी नक्षत्र ली लु ले लो भरणी नक्षत्रमा जन्मनु भएको छ भने यस्तो फल हुन्छ भन्छ। अरोग सत्यवादी च सत्प्रणश्च दृढव्रत वक्ष्याम जायते लोक सुसुखी धनवानपि, यसरी बताउँछ। जस्तो भरणी नक्षत्रमा उत्पन्न जातक चाहिँ निरोगी हुन्छ, सत्य बोल्ने हुन्छ, सत्य प्रतिज्ञा गर्ने हुन्छ, दृढ नियममा रहने हुन्छ, धेरै सुखी र धनी हुन्छ, यसरी गुणहरू बताएको छ। यस्तै अन्य गुण र दोषहरू बताउँछ। तपाईँले हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, आफ्नो पनि जुदाएर महिना, राशि, नक्षत्र, बार खोजेर र सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर आफ्नो गुणको जागृति र दोषको व्यवस्थापनको लागि यो तरिकाले हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्न सक्नुहुन्छ। ग्रह वर्ण पूजा विधि, ग्रहको वर्णको रङको पूजा गर्नुभयो भने तपाईँको शरीरको रङले सही सही काम गर्नेछ भन्ने हो भने, ग्रहको अङ्ग पूजा गर्नुभयो भने तपाईँको शरीरमा रहेका अङ्गहरूले सही काम गर्नेछन् भन्ने भनाइराख्दछ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुट्न सक्छ, रमाइलो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यापारमा सफलता पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि भने दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्न सक्छ। यस अर्थमा सक्रिय रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा नै अल्झनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ काममा हात हाल्ने समय छ। यात्राको अवसर पनि मिल्न सक्छ। धनको लाभ पनि होला।
कन्या राशि,
कन्या राशिका लागि भने सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। शुभ कुराको संकेत मिल्नेछ। विशेष कामको जग बसाउने, योजना बसाउने विशेष राम्रो दिन रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। राम्रो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या आउन सक्छ। यो कुरामा विचार गर्दै वाद विवादमा सक्रिय नरहँदै बिस्तारै बिस्तारै बोल्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने पहिलेका कमजोरीलाई सुधार गर्न सकिने राम्रो किसिमको दिन छ। टाढिएका सहयोगीहरूको पनि साथ मिल्ने र सँगसँगै आफ्नो पनि नयाँ सृजनशीलता जागृत हुने यस किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। साथीभाइमा केही मनमुटाव हुन सक्छ अनि सँगसँगै स्वास्थ्यमा पनि खर्च बढ्नेछ भनेर बताउँदैछ। वाद विवाद होला, होसियार रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नयाँ काममा हात हाल्ने समय छ। साथै धार्मिक र सामाजिक काममा समय बित्नेछ। भगवानको कृपा रहनेछ। आगामी दिनमा राम्रो हुने केही सङ्केतहरू, केही सूचनाहरू प्राप्त गर्न सक्नुहुने राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नयाँ काम हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनु बेस हुनेछ। यो रह्यो राशिफल खण्ड। हामीसँग तपाईले टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउन सक्नुहुन्छ। टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। विशेष काम गर्ने राम्रो समय बिहान 8:04 देखि 9:04 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। सँगसँगै केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल बिहान 10:38 देखि मध्याह्न 12:18 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यवहारिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले काँचो दुध, जौ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य भन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै आज यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु, त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाई यात्रामा जान सके यात्रामा हुने अपसकुन जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ। यात्रा अवश्य सफल बन्नेछ। सँगसँगै साहित्य जुरेका कामहरू सामान्यतया सबैलाई जुरेका साहित्यहरूमा जस्तो वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन गर्ने काम, हतियारको काम, वनस्पतिको काम, व्यवसाय, पढाइ सुरु गर्ने, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न वा ट्रेनिङहरू लिनका लागि विशेष राम्रो समय रहेको छ। यो रह्यो सामान्यतया सबैलाई जुरेको साहित्य। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै हामी कीर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्ज्वल नक्षत्र समाज नाम गरेको अर्को समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। तपाईँको पनि यस कुरामा साथ समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुरा सुनिरहेका छौँ। हामीलाई सम्पर्क गरेर यसका बारेमा विस्तृत जानकारी वा यसमा साथ सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।